साउदी अरब, युएई, इजिप्ट र बहराइनले कतारका लागि स्थल, हवाई र समुद्री बाटो बन्द गरेको घोषणा गरेका छन्। द्वन्द्वग्रस्त अरब मुलुक यमनमा कतारले विद्रोही सैन्य शक्तिलाई सहयोग गरेको, अलकायदा तथा मुस्लिम ब्रदरहुड जस्ता सङ्गठनलाई प्रायोजन गरेको र कतारी सरकारद्वारा सञ्चालित अल जजिरा टिभी च्यानल मार्फत अस्थिरता फैलाउन सहयोग गरेको आरोप लगाउँदै यी देशहरूले कतारसँगको सम्बन्ध विच्छेद गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय नेपाली कामदारका लागि कतार आकर्षक गन्तव्य बनेको छ। सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको खेल मैदान निर्माणका लागि रोजगारीको सृजना भएपछि कामदारहरूको रोजाइको गन्तव्य बनेको थियो। कामदारको सेवा सुविधामा सहजताका लागि कतारले नेपालसँग श्रम सम्झौता गरेका कारण पनि नेपाली युवाको रोजाइमा पर्दै आएको छ। रोजगारीको लागि कतारमा अहिले करिब 4 लाख नेपाली रहेको वैदेशिक रोजगार विभागको अनुमान छ। हालसम्म कतार जानका लागि करिब 10 लाख नेपालीले श्रम स्वीकृति लिइसकेका छन्। वैदेशिक रोजगारीका लागि कतार मलेसिया पछिको दोस्रो ठूलो गन्तव्यका रूपमा रहेको छ। वैदेशिक रोजगारीका लागि 95% युवाहरूको रोजाइ खाडी मुलुक र मलेसिया हुने गरेको छ। छिमेकी देशको प्रतिबन्धले त्यहाँको खेल मैदानका साथै अन्य निर्माण कार्यलाई प्रभावित पार्न सक्नेछ, जसले गर्दा रोजगारी पाएका कामदारहरूलाई असर पर्न गई नेपाल आउने रेमिट्यान्स घट्ने देखिन्छ। हाल नेपालले प्राप्त गर्ने रेमिट्यान्समा कतारको योगदान 8 देखि 10% रहेको छ। पछिल्लो समयमा तेलको मूल्यमा आएको गिरावटसँगै तेल र ग्यासको व्यापारमा निर्भर रहेको कतारको अर्थतन्त्रमा पनि असर परेको छ। त्यस्तै छिमेकीहरूको घेराबन्दीका कारण तेल र ग्यास निर्यातमा असर पर्न गई कतारको अर्थतन्त्रमा थप असर पर्नेछ, जसले गर्दा वैदेशिक रोजगारीमा जाने नेपाली र अन्य देशका कामदारहरू मारमा पर्नेछन्। भौगोलिक रूपमा कतार तीनतिरबाट अरेबियन खाडी र एकतिरबाट साउदी अरेबियासँग जोडिएको छ। मरुभूमिमा अवस्थित देश भएकोले कतारका लागि धेरैजसो खानेकुरा बाहिरबाट आयात हुन्छ। कतारसँग प्रवेश गर्ने एकमात्र स्थलमार्ग साउदी अरेबियासँग जोडिएको र सो मार्गबाट कतारको करिब 40% खाद्यान्न आउँछ। साउदी अरबले कतारसँगको सीमा बन्द गरेकोले आगामी दिनमा कतारले खाद्यान्न आपूर्तिका लागि समुद्री र हवाई मार्ग प्रयोग गर्नुपर्ने भएकोले महँगीको समस्या हुन सक्ने अनुमान गरिएको छ। महँगीले गर्दा कतारी जनतासँगै त्यहाँ रहेका नेपालीलाई पनि समस्या पर्न जानेछ। चन्द्र पाठक, AP1।